Oh my God! Wow!
Okay, hello, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। आज हामी जाँदैछौँ नेपालको सबैभन्दा अर्को झरनाहरूमध्ये दोस्रो नम्बरमा पर्ने ह्यत्रुङ्ग झरना। धेरै दिनदेखि भइरहेको थियो पानी परेको, अनि आज चाहिँ पानी रोकिएको हुनाले पक्कै रमाइलो हुन्छ भनेर हामी चार पाँचजना साथीहरू मिलेर जाने प्लान बनाएर जाँदैछौँ। पर जाने, फोटासोटा खिच्ने, झरना हेर्ने, रमाइलो गर्ने भन्ने प्लान छ आज। त्यस्तो विशेष खास त केही छैन। यो भाइ मलाई जिस्क्याउँदैछ त्यो अगाडि गएर, म बोलेकोहरू जिस्केको जिस्केछ है, पर पनि जिस्क्याएर बोल्न छोडेर अगाडि पठाइदिएको। जिस्क्याउँछ साह्रो, अनि बोल्ने बानी छैन त मेरो यसरी, त्यही भएर जिस्क्याएको। ओके, त्यही नै हो। अब पर जान्छौँ हामी। चारजना हाम्रो साथीहरू चाहिँ अगाडि गइसके, दुईजना पछाडि नै छन्, हामी दुईजना बिचमा छौँ। अब जाने, रमाइलो गर्ने, पर कता हुन्छ बाटोमा भेटौँ है त। चाहिँ हामी पञ्चमी बजार भन्ने ठाउँमा आइपुग्न आँटेको छौँ। मैले के देखाउन खोजेको भने तपाईँहरू यहाँ देख्नुहुन्छ कि हुन्न, ऊ माथि कहाँ भने यहाँ माथि यहाँनिर सानो अलिक देखिँदो रहेछ। यहाँदेखि त सानो देखिन्छ, तर यहाँ लाइभमा हेर्दाखेरि चाहिँ ठुलो पानी झरेर झरना जस्तै भएको रहेछ, ठुलो सँगसँगै झरिरहेछ, एकदम राम्रो देखिरहेछ। त्यो देखाउन खोजेको, तर यहाँ देखिँदो रहन्छ, नदेखेपछि त के गर्ने होइन। यहाँ चाहिँ हाम्रो ज्ञानी दाजुको घर। हेलो, के गर्नुहुँदैछ? अगाडि चारजना छन्, हामी दुईजना, पछाडि आउँदैछ अर्को एकजना।
हामी सानोतिर ग्रुपमा त हिँड्दैनौँ नि त, टिम नै हिँड्छौँ।
सन्चै हुनुहुन्छ? कामहरू के गर्नुहुँदैछ नि? ए ल ल लाग्यो हामी। हाम्रो ज्ञानु दाजु मेरो मनपर्ने दाजु हो। राम्रो भलिबल खेल्नुहुन्थ्यो, अहिले चाहिँ त्यति खेल्नु रमाइलो हुनुहुन्छ। अहिले चाहिँ हामी रिठे खोला भन्ने ठाउँमा आएको छौँ। यो खोला भनेपछि चाहिँ मलाई एउटा घटनाको याद आउँछ। घटना भन्दा नि मेरो बुबाको याद आउँछ साह्रो। किन भन्दा चाहिँ पहिला म त नजन्मिकन होला, यहाँ चाहिँ बुबा यसरी नै यात्रा एक्लै गर्दाखेरि कता जाँदै गर्दाखेरि यहाँ कतै साँप देखेर त्यो साँपलाई धपाउन खोज्दा चाहिँ बुबा लड्नु भएको थियो अरे क्या। अनि लडेर बिहोस भएर तल पुगेर अनि एकछिन कसै धेरै बेर पछाडि एकछिनमा कतिखेर हो होस आएर चाहिँ बामे सर्दै घिस्रिँदै गएर खोलाको पानी टाउका हुँदै छेपेर पानी खाएर होसमा आउनुभएको थियो अरे। त्यस्तो भएको थियो अरे पहिला। मलाई पनि थाहा थिएन पहिला त, हिजो अस्ति मात्रै सुनाउनु भएको। त्यही भएर मलाई चाहिँ रिठे खोला भनेपछि बुबाको याद आइहाल्छ क्या। बाटो छोड्दैन। यो चाहिँ हामी इसिबी बजार भन्ने ठाउँमा आएको छौँ। हामी हिँडेको चाहिँ कति 10:30मा हिँडेको, अहिले 12:30 भनेपछि 11:30, 12:30, 2 घन्टा 2 घन्टा जति भइसक्यो, अब अझै लाग्छ होला 1 घन्टा जति। हेरौँ के छ भाइ, ठिक छ? किन किन लजाएको नि भाइ, लजायो। आमामा के हो यार यो। एउटा कुरा भन्न मन लाग्यो, ह्यत्रुङ्ग झरना जानलाई चट्ट है चिटिक्क परेर राम्रा लुगा लाएर राम्रा जुत्ता लाएर आउने प्लान छ भने चाहिँ एउटा सुझाव दिइहाल्छु म। के सुझाव भने बाटो यस्तो पिच छ, देख्नुभयो होला अघि नै, यस्तो पिच बाटोमा त्यस्तो लाएर आउँदा हुन्छ, एकदम रमाइलो हुन्छ, टक टक आउने हो। अझ लुगा सुगा यसो अलिक फोटा खिच्ने लुगाहरू बोकेर झोलामा आउनु पऱ्यो,
एकदम रमाइलो। अनि एउटा प्यान्टी र स्यान्डोमा आउनु।
यसले खालि कुरो बिगार्दै बिगार्दै गर्छ। फोटासोटा खिच्ने बेलामा लाउनु भन्न चाहन्छु, किनभने तपाईँहरूले हेर्नु। ल अब चाहिँ हामी ह्यत्रुङ्ग झरना आइपुग्न आँटेको छौँ। अब त्यस्तै 2 मिनट 3 मिनट बढीमा 5 मिनटमा ह्यत्रुङ्ग झरना पुगिन्छ। यस्तो बाटोमा एक्लै परेर लड्यो भने चाहिँ के हुन्छ नि हाम्रो हालत, सिधै तल हो नि त, सबैले छोडेर गयो नि मलाई त। पर्ख न हौ। अब किन झसङ्ग भयो भन्दाखेरि एकजना मित्र भेटेँ, एकदम सुन्दर हुनुहुँदो रहेछ, लाल लाल कलरको। होइन के हो, म त जता पनि यस्तै मात्रै भेट्छु त के हो। ओ अमृत, तेरो जुत्ता त यहाँ छ त, अनि तेरो जुत्ता त यहाँ छ त यहाँ। बोल्न के बोल्न बोल्न के के आउँछ अब ह्यत्रुङ्ग झरना जाँदैछौँ भन्नु।
के बोल्नु, हामी ह्यत्रुङ्ग झरना जाँदैछौँ है।
कुन खालको आइसक्यो यो चाहिँ?
ठुलो खालको ऐसिलो के लेख्न पाउनु।
उता झुसुले झन्डै झन्डै केटाहरू पर पुगिसक्यो पर। ओ नो ओ नो, यो चाहिँ होइन है फेरि। आछि केटाहरू कुद्दै कुद्दै माथि गयो पक्कै पनि। कि त पानी धेरै छ कि त पानी छँदै छैन, मतलब थोरै छ, दुईटामा एउटा छ। त्यत्रो गरेर पानी पानी भएन भने त के मजा आएन, पानी परेको भनेर आएको झन्।
अनि यसरी हिलोलाई उछिन्दै, जुका टिप्दै र हरियालीसँग रमाउँदै हामी पुग्यौँ ह्यत्रुङ्ग झरना। तेह्रथुम जिल्लामा पर्ने 365 मिटर उचाइ भएको यो सुन्दर ह्यत्रुङ्ग झरना नेपालको दोस्रो अर्को झरना हो। अबको यो सुन्दर दृश्य ह्यत्रुङ्ग झरनाको तपाईहरूको लागि।
ल फाइनली अब चाहिँ हामी ह्यत्रुङ्ग झरना आइसकेका छौँ। अब चाहिँ हामी माथि त्यो झरनादेखि माथि भ्यू पोइन्ट जस्तो भनौँ न, भ्यू पोइन्ट जस्तो एउटा बनाएको छ पार्टीहरू बस्ने ठाउँ। त्यहाँदेखि चाहिँ झरना पनि राम्रो देखिन्छ, तर अलिक माथि छ, अलिक लाग्छ 1-2 मिनट जति हिँड्न लाग्छ। त्यहाँ जाने, त्यहाँदेखि फेरि फोटासोटा खिच्ने, भिडियो खिच्ने, त्यही हो, रमाइलो गर्ने, त्यति नै हो। हामी दुईजना चाहिँ अगाडि राजन छ, राजन र म चाहिँ माथि डाँडामा जाने भनेर आइरहेछौँ। तिनीहरू पनि आउँछन् एकछिनमा। मैले खासमा यहाँ ह्यत्रुङ्ग झरनामा आएर भ्लग चाहिँ किन बनाउन खोजेको भन्दाखेरि सोसियल मिडियातिर, फेसबुकतिर, युट्युबतिर धेरै देख्छु क्या, अरू ठाउँहरूको पुरा है टिकटकमा भाइरल अरे, केमा भाइरल अरे, अनि नेपालको दोस्रो अर्को झरना ह्यत्रुङ्ग झरना चाहिँ भन्ने, तर अब यसको प्रचार प्रसार चाहिँ त्यति भएको देख्दिनँ क्या। है गाउँतिरको मान्छेहरू आएको, यहीँ लोकल मान्छेहरू चाहिँ आउने अनि फोटासोटा खिच्नेहरू चाहिँ देख्छु, तर अहिले बाहिरको पर्यटकहरू चाहिँ आएको देख्दिनँ। अब यति सुन्दर ठाउँ छ होइन, पछाडि देख्न सक्नुहुन्छ, यति सुन्दर ठाउँ छ, तर पनि यसको त्यति प्रचार प्रसार नभएकोले गर्दा हो कि जस्तो लागेर मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो।
पक्कै पनि यो भिडियो धेरैजनाले हेर्नुहुन्छ भन्ने आशा गरेको छु। अनि हामी नै हो, अब हाम्रो स्थानीय सम्पत्तिहरूलाई प्रचार प्रसार गर्ने भनेकै हामीले नै हो होइन, हामीले नगरे कसले गर्ने भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अब म धेरै प्रचार प्रसार गर्न कुनै ठुलो युट्युबर त होइन, र पनि मेरो तर्फबाट सक्दो प्रयास। अनि अर्को त मलाई मेरो हबी नै हो, मनपर्छ मलाई भिडियो सिडियो बनाउन, त्यति नै हो। अब धेरै त के बोल्नु होइन, त्यति बोल्न नै आउँदैन, त्यही नै हो भन्न खोजेको मैले।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा।
कुनै हो
कता छ घर चाहिँ?
घर खै आऊ त गफ गरौँ।
हाम्रो घर गाउँमै छ भाइ।
के हो नाम कान्छोको?
बसन्ते।
बसन्ते। बसन्त के हो?
बसन्ते नाम चम्बा।
बसन्त चोङबाङ। कति वर्ष पुग्यो त नि? 3 वर्ष। अनि के लगाएको यो घाँटीमा?
यो हड्डीको।
हड्डी? यो त होइन होला है हड्डी। के को हड्डी हो?
बाघको।
बाघको। अनि तिनवटा छन् त, अनि तिन थरीका छन् त।
यो बाघको, यो दुम्सीको।
यो दुम्सीको हो र? ए, अनि कान्छीको चाहिँ नाम के हो?
गुन्जन।
गुन्जन के चाहिँ?
गुन्जन चोम्बाङ।
चोङबाङ। अनि कतिमा पढ्छौ?
गुन्जन चोम्बाङ। 2मा।
2मा। कति वर्ष?
भाइ र हामी 1मा थियौँ, अब म त 2मा, भाइ चाहिँ 1मा।
ला हो र? अनि भाइ त एकमै राख्ने अरे त।
सुस्ती घरसित।
हँ? दिदी मात्रै 2मा, भाइ चाहिँ एकमै? ए नि त गाह्रो भएछ त कान्छालाई। अनि कहिले जाने त 2मा?
भोलि। त त 1मा, म त 2मा।
अर्को वर्ष जानुपर्छ ल 2मा।
ल।
ल राम्रो पढ्नुपर्छ ल, ज्ञानी हुनुपर्छ। अनि तिमी झरना हेर्न नगएको किन?
त्यतिकै।
हँ?
त्यतिकै।
मन पर्दैन झरना?
होइन, हाम्रो मम्मी हुँदा मात्रै।
ए हो, ल हो ल, सबैजनाले भिडियोलाई लाइक गरिदिनु भनिदेऊ त ल।
हाम्रो मम्मी तालिम गएको हो नि त। सबैजनाले भिडियो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु दाजुको च्यानललाई।
ल कान्छो नि भन।
भन भन, मलाई त आउँदैन।
ल राम्ररी बस ल, ल ज्ञानी हुने ल।
ल bye bye.
ल bye bye, Bye गर, Bye bye.
Bye bye.